नमस्कार, म चाहिँ अहिले उदयपुर जिल्लाको यो सदरमुकाम गाईघाटमा रहेको बोक्से को चाहिँ भगवती मन्दिर परिसरभित्र छु। यो मन्दिर परिसरभित्र चाहिँ धेरै संरचनाहरू छ। के के छ है, आउनुहोस् हेर्न जाउँ। यो मन्दिर परिसरभित्र चाहिँ यहाँनिर गेटीमा हामीले के देख्न सकिन्छ भने हाम्रो नेपालीहरूको पुरानो जीवनशैली झल्काउने खालको मूर्तिहरू देख्न सकिन्छ। यहाँ चाहिँ मूर्तिमा भारी बोकिराखेको मान्छेहरू चाहिँ देखिन्छ। अरूभित्र के छ आउनुहोस् है हेरौँ। यहाँ चाहिँ यो स्रष्टा स्मारक रहेको छ, यो पार्क रहेको छ, यो स्रष्टा स्मारक पार्क। र यसको बिचमा चाहिँ यहाँ साइलेन्ट बुद्धको चाहिँ हामीले मूर्ति देखिराखेका छौँ। यो शालिग देखिरहेछौँ। यो साइलेन्ट बुद्धको उहाँले चाहिँ के सन्देश दिँदै हुनुहुन्छ भन्दाखेरि काम गरौँ हामीले, काम चाहिँ आफूले आफूलाई बनाउनको लागि चाहिँ हामीले काम गरौँ भन्ने चाहिँ सन्देश दिइराखेको छ। यहाँ चाहिँ उहाँले आफूलाई आफूले बनाउनको लागि चाहिँ काम गरिराख्नु भएको छ। आफ्नो वरपर आफूलाई पुरिएको विभिन्न कुराहरू छ। त्यो कुरा चाहिँ उहाँले हातले खोप्दै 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 चाहिँ उहाँले आफूलाई चाहिँ ती सबै कुराहरू चाहिँ हटाइराख्नु भएको छ। र यो सन्देशका साथ चाहिँ हामीले साइलेन्ट बुद्धलाई चाहिँ देख्यौँ। त्यसै गरी यो वालमा चाहिँ हामीले विभिन्न खालका यहाँ ऊहरू देखिन्छ, चित्रहरू देखिन्छ। यो वालमा चाहिँ खोपिएको चित्रहरू रहेको छ। यो चित्रमा चाहिँ यहाँ ढिकी कुटिराखेको, त्यसै गरी ढिकीमा चाहिँ घान लगाइराखेको। पहिला पहिला चाहिँ अहिले ढिकीको चलन चाहिँ निकै हराइसक्यो, तर पनि पहिला पहिला चाहिँ मान्छेहरूले यसरी नै ढिकी कुट्ने, अन्न खानको लागि धान कुट्नको लागि ढिकी प्रयोग गर्ने, कोदो फल्नको लागि प्रयोग गर्ने, सबै कुराहरू ढिकी जाँतोबाट चाहिँ हाम्रो चाहिँ अन्नलाई कुटन पिसनको कामहरू चाहिँ हुन्थ्यो। र एकजना महिलाले चाहिँ बच्चा बोकेरै छिन्किने, ढिकी चाहिँ चलाउने, घान हाल्ने काम चाहिँ गर्नुभएको छ। त्यसै गरी हामीले अरू पनि धेरै कुराहरू यहाँ देख्न सक्छौँ, जुन चाहिँ हाम्रो नेपालीहरूको जीवनशैली झल्काइराखेको छ। यी कुराहरूले बिस्तारै यस्तो कुराहरू निकै लोप भएको देखिन्छ। यहाँनिर भैँसी दुहिराखेको देखिन्छ, यहाँ पाडालाई दुध खुवाइराखेको देखिन्छ। त्यसै गरी यहाँ महिलाले चाहिँ खाना पकाइराखेको, दाउरा बालिराखेको, नानीलाई पहिला सेम यस्तै हाम्रो आमाहरूले, हाम्रो आमा काकी बज्यूहरूले चाहिँ यस्तो जिन्दगी भोग्नु भएको थियो। एकदमै बच्चाहरू धेरै जन्मिने, त्यसो हुँदाखेरि वर्षेनी बच्चाहरू जन्मिने, त्यसो हुँदाखेरि चाहिँ बच्चालाई दुईवटा बच्चालाई सँगसँगै हुर्किने, तिनवटा बच्चा चाहिँ सँगसँगै हुर्किने, त्यस्तो खालको चाहिँ जीवनशैलीहरू हामीले देख्न सकिन्छ। र एकदमै गाउँको पुरानो शैलीहरू चाहिँ हामीले झल्किने कुराहरू चाहिँ देखिन्छ। यो चाहिँ यस्तो छ, यो यहाँनिर आउँदाखेरि चाहिँ एकदम सुन्दर हरियाली होइन, एकदम के के भन्छ, मन पनि खुलस्त भएको अनुभव चाहिँ हामीले गर्न सक्छौँ। यी कुरा यस्तो यहाँ अलिकति देखाइदिनुहोस् त। यहाँ चाहिँ हामी बस्न सकिन्छ, मान्छेहरू आएर चाहिँ त्यो धेरै गर्मी भयो भने नि आएर यहाँनिर चाहिँ टक्क टक्क बस्ने। अहिले पानी परेर अलिकति यहाँ निकै चिसो छ, त्यसो हुँदा बस्नलाई अलिक गाह्रो हुन्छ, नत्र भने अरू बेला चाहिँ बस्न ओर्न सकिन्छ। यहाँ चाहिँ पानी अहिले छ। यो स्रष्टा स्मारक पार्कमा चाहिँ आजभन्दा केही समय अगाडि चाहिँ उदयपुरको जति पनि कविहरू हुनुहुन्थ्यो, स्रष्टाहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ प्रत्येक शनिबार भेला भएर गजल, कविता, आफ्नो प्रतिभाहरू चाहिँ सुनाउने, सुन्ने कामहरू चाहिँ गर्नुहुन्थ्यो। यो चाहिँ प्रत्येक शनिबार गर्नुहुन्थ्यो उहाँहरूले। म पनि निकैपल्ट भाग लिएको थिएँ, एकदमै राम्रो माहौल थियो। त्यो दिन पनि आज मैले सम्झिराखेको छु। नेपालीहरूको मुख्य पहिचान हामीले देख्न सकिन्छ। यहाँ चाहिँ मकै पिनिराखेको देखिन्छ। यसरी नै महिलाहरूले, पुरुषहरूले, नेपालीहरूले चाहिँ अन्नलाई पकाएर खानको लागि चाहिँ पिन्ने ओर्ने काम चाहिँ यसरी चाहिँ गर्नुहुन्थ्यो। यो चाहिँ हाम्रो नेपालीहरूको जीवनशैली, पुरानो हाम्रो जीवनशैली चाहिँ यस्तो थियो। यहाँ चाहिँ चोकरमा काम भइरहेछ भनेर बनाउनु।
भगवती मन्दिर भनेर चाहिँ यसैलाई बुझिन्छ। यो निर्माणको कामहरू चाहिँ भइ नै रहेछ। यो निर्माणको कामहरू चाहिँ अब भइरहेको देखिन्छ। विशेष गरी यो भगवती मन्दिरमा चाहिँ अब भगवती माताको पूजा हुन्छ। यसमा चाहिँ विशेष गरी दसैँहरूमा पूजा गर्ने ओर्ने कामहरू, दसैँ पूजा गर्ने घर चाहिँ यो रहेछ। अनि यहाँनिर आएर यहाँ चाहिँ अहिले यो बस्ने ठाउँ बनाउँदैछ। अनि त्यस्तो त्यस्तो रहेको छ। यसको चाहिँ यो सिटहरू यसरी बस्ने सिटहरू रहेछ। बस्नको लागि एकदमै उपयुक्त छ, घुम्नको लागि। र यहाँबाट चाहिँ हामीले गाईघाटको भ्यू पनि देखिन्छ। क्यामेरामा चाहिँ अलिकति कम देखिँदो हो। र यो भगवती मन्दिरसँग चाहिँ जोडिएको मदन भण्डारी हाइवे छ। यो मदन भण्डारी हाइवे चाहिँ यहीँ नजिकै रहेको छ। यहाँनिर चाहिँ एउटा बुद्धको स्तूपा पनि रहेको छ। यो बौद्धको एउटा मन्दिर रहेको छ। बौद्धको मन्दिर चाहिँ हामीले देख्न सक्छौँ। यहाँ भर्खरै हामी सबैजना मिलेर बुद्धि चामलिङले चाहिँ उ गर्नुभएको थियो, यसलाई चाहिँ नेतृत्व गर्नुभएको थियो। पेन्टिङ गर्ने काम चाहिँ सकिएको छ। यो बुद्धको चाहिँ एउटा यस्तो गुम्बा रहेको छ। यो बौद्धको यो गुम्बा चाहिँ
ल।
यो पेन्टिङको काम चाहिँ निरन्तर भइरहेको छ, अझै कम्प्लिट गर्न बाँकी रहेको छ। यहाँनिर आउन चाहिँ एकदमै मन शीतल हुने, आनन्द हुने, रिफ्रेस हुने ठाउँ चाहिँ रहेको छ है। सबैजना गाईघाटमा हुनुहुन्छ भने यो भगवती पार्क भनेर अहिले बुझिन्छ, भगवती मन्दिर आसपास चाहिँ आएर यो बुद्धको पनि एउटा गुम्बा छ र वरिपरि घुम्नको लागि एकदमै राम्रो छ। यही भन्न चाहन्छु। सबैजनाले भिडियो हेरिदिनु भयो, सबैजनालाई धेरै धेरै धन्यवाद। हामी फेरि फेरि भेटौँ। हस्, धन्यवाद, नमस्कार।